4 दिने भ्रमण हामी चाहिँ आज प्रस्थान गर्दैछौँ। पहिलो दिन हामी जोमसोमको सहयात्रा हामीले पहिलो दिन राखिएको छ भने हामी तेस्रो चौथो दिन हामी चाहिँ कोराला नाका पुगेर चाहिँ हामी पोखरामा आउने प्रोग्रामसहित हामी चाहिँ आज पोखरा पत्रकार सङ्घको आयोजनामा हामी चाहिँ भ्रमण कार्यक्रम 4 दिने भ्रमण कार्यक्रमको चाहिँ आज शुभारम्भ शुभ दिन साइड पारेर चाहिँ हामी चाहिँ आज प्रस्थान गर्न लागेका छौँ। जो जो आउनुभएको छ, जो जो आउनुभएको छैन उहाँहरूलाई धेरै सबैलाई धन्यवाद दिँदै हामी चाहिँ आजको पहिलो दिन पहिलो शुभ यात्रा अब हामी सुरु गर्दैछौँ।
ल धन्यवाद।
हामी चाहिँ पोखराबाट कोराला नाका हामी प्रस्थान गर्दैछौँ। अहिले मेरो कोराला नाकामा अहिले मेरो दायाँ र बायाँमा चाहिँ पूर्व अध्यक्षजी हुनुहुन्छ, यतापट्टि घनश्याम पौडेलजी हुनुहुन्छ भने यतापट्टि दुर्गाप्रसाद पौडेलजी हुनुहुन्छ।
पौडेलको वर्चस्व छ है।
पौडेलको वर्चस्व छ, यता ज्ञानेन्द्र पौडेलजी हुनुहुन्छ, बिचमा रामचन्द्र पोखरेल छु र यो क्यामेरामा चाहिँ गणेश केसी दोस्त हुनुहुन्छ।
उता ज्ञानेन्द्र पौडेल
हाम्रो यात्रा अत्यन्तै फलदायी रहने पनि मैले ठानेको छु। हस्, धन्यवाद।
घर बस्नु पाए हुन्थ्यो, एक कान मकै भोट दिनु भन्दै थिएँ आमालाई। होइन, चिन्न त चिने मान्छे हो त, अब चिन्न त चिने मान्छे हो, होइन होइन।
यताबाट आएको।
यसो त छुट्टै हो नि है।
त्यहाँ पनि भिडियो हेरियो राम्रो आएर।
नयाँ पुल घुम्थे।
तरकारी ल्याउनु, तरकारी चना खाइन्छ, चना।
यहाँ ठेले यार त्यत्रो।
सही।
जडीबुटी खा के के अरे?
के होला फोटो स्टुडियो यहाँभन्दा
यहाँभन्दा उता जानु जुत्ता चप्पल खोल्नु भनेछ त सब लाएर खोइ त नि
मिल्ने होइन होला नि।
खिच्यौ न। ल गलेश्वर मन्दिरमा कहाँको अरे यो रामचन्द्र?
बोले सर यो
बेनीको। गजब रहेछ यार, हावा नि मिठो आउने होइन? घुमघाम होइन गलेश्वर मन्दिरमा एसपी सर आउँदै हुनुहुन्छ। सर हे हजुर पोखरा।
छोरा छोरी मात्रै भएका मात्रै हो।
आफ्नो त भिडियो नहुने होइन, अर्काको मात्रै खिच्ने, आफ्नै खिच्न पनि सकिने होइन। ए बोल बेलुका बस्छ नि होला। हर हर शम्भो
क्यामेरा तपाईँको घरमा होइन?
भन न फेरि एकचोटि, आज कति मजा आएको थियो।
हर हर महादेव जय शम्भो, जय शम्भो।
नमस्ते नमस्कार। आज हामी अप्पर मुस्ताङ जाने क्रममा बाटोमा परेको गलेश्वर मन्दिरको दर्शन गरी केही छिनको लागि रेस्टसहित अब हामी फेरि माथिको तर्फ लाग्दैछौँ। धन्यवाद। यसो धेरै वर्षमा सँगै हिँड्न पाइएछ दाइसँग होइन? कति भयो? उता पूर्व भयो, पश्चिम पूर्व गयो, पूर्व जानुभयो कि जानु भने रे?
त्यहाँ छुट्टै गर्छु म।
ए भनेपछि
सौरा गइयो, महेन्द्र गइयो, त्यही हो।
सौरा महेन्द्रनगर जाँदा सँगै गइएको दाइसँग अहिले बल्ल भेट भएको छ। ल
मैले चाहिँ यो भ्यू मजाको छ क्या, होइन? मजाले बस्ने।
ताटो पानी गेस्ट हाउस
खानाको त्यही निक्ल्यो।
भनेको उहाँ नै हो।
हजुर भन्नुहोस्, केही भन्नुपर्छ?
के नभने हामीले अरे
ए म भिडियो खिच्दैछु। लुक्छ झर्ना। ल है
गणेश
ल है ल है रामचन्द्र, यो भिड बाटो आइयो।
सबै एउटा ग्रुप फोटो खिचाउँ त, मुर्गी खिचाउँ त आउनु त।
त्यसलाई आउनु दिने होला नि, त्यसलाई आउनु दिने होला नि।
आइसक्यो क्या त्यो, आउँदैन। यता यस्तो छ, यता यस्तो छ बाटो, यता हेऱ्यो भने भिड। त्यो के फोरेका हुन् के सब? अब हिँड्ने कताबाट? यहाँ त यिनीहरूको गति त हेर यार।
नमस्ते, हामी मुस्ताङ आएको, मुस्ताङको जोमसोम आएको अवस्था हो अहिले। अब यहाँ नाचगान कार्यक्रम भइरहेको छ, गीत गाउनुभएको छ साथीहरूले। साह्रै।
ओहो हेलो नमस्ते, हामी जोमसोम बजारमा छौँ। यो पुरा भ्यू चाहिँ जोमसोम बजार हो। अब हामी मुक्तिनाथ जाने बाटो यता हो, यहाँ कालीगण्डकी बगिरहेको छ नि, हामी यो भ्यू यताबाट आएका थियौँ।
यता हो हामी, यता
बिहान हामी करिबन 7 बजे हामी प्रस्थान गरेका थियौँ। यो ब्याकग्राउन्डमा देखिएको यो जोमसोम बजार हो। यतापट्टि कालीगण्डकी बगेकी छन् भने हामी अब मुक्तिनाथ जाने भ्यू चाहिँ यतापट्टि हो।
ढाका टोपी हट त यता आउनु न। अब हामी भिडियो एउटा भिडियो त बनाऊँ सँगै हिँडेको। अब ल राखी चाहिँ हामी गइएको थियो भन्ने थाहा हुन्छ होइन? कसो खड्का दाइ?
जुनी मायाले
हिमाल खिच्छ न फोटो।
अहिले यो थुप्कामा रोक्नुपर्छ है गुरुजी, अहिले फर्किँदा यो थुप्कामा फोटो खिच्नुपर्छ क्या।
भिडियो खिच न, भिडियो आफ्नै भिडियो कति मजाको हुन्छ, बेकारको होइन। धुम्बाताल बिहालाई चाहिँ हामीलाई चाहिँ ठिक हुन्छ बिहा सियामा कि। कहिलेकाहीँ क्यामेरा ल्वात्तै के भयो भने भ्याट्ट खिच्नु पऱ्यो भने अब कहाँ दौडिने, यो खिच्यो भ्याट्ट हानिदिन पाइयो नि त।
हो
बिहामा त फेरि गर भन्न पाइएन,
रोइन्छ भन्न त पाएन।
त्यस्तो भन्नु। अब भिडियो अरू क्यामेराको जस्तै आउँछ, त्योभन्दा राम्रो आउँछ।
अब यो चाहिँ
त्यहाँ मसो लिमिट हुन्छ नि।
म आएको छु क्यामेरा भन्दा यता होइन होइन कि यहाँ छु, अझ आउँछु कि।
कति वाइड आउनु
रामचन्द्र ल है, अहिले भिडियोमा आएन भन्नु भन्नु है,
पुरा घाम लासी त जाडो हुँदो रहेछ त हौ, च्याङ्रा।
सञ्जीव सर, बहिनीको फोटो त लिनुभयो नि?
हजुर, बहिनीको फोटो त लिएको छु तर
आएन।
यसो गरौँ न अब कहाँ
पठाइदेऊ है, पठाइदेऊ।
मौसम खराब छ भनेपछि जति जहाज भए जति पेसेन्जर भए पनि बर्गटे आउँदैन कि।
त्यो त आउने कुरै भएन
जहाज त दुइटा आयो, दुइटै। अहिले यहाँनिर पुल
छैन, माथि पानी पऱ्यो भने त यो त बाइक जाँदैन।
पुलै फुटिसकेछ के हो?
है। यहाँ त हाम्रो भाइले यार साइकल लिएर आएको छ यार। गर्नुहोस् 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 गर्नुहोस्। हमें डर लग रहा है मम्मा, हमें मम्मा डर लग रहा है। सेल्फी समय रहेछ नि त यो ठाउँको नाम सेल्फी समय। अब सेल्फी खिचेर गइन्छ। एउटा यार हाइवे जस्तो रहेछ यार यो त।
100 रुपियाँ ल्याएन पसेको।
100 लिँदो रहेछ।
अँ ए मैले पनि सकिहालेँ।
ए घोडा अनि मेरै पाराको, उता एसपी पाराको, मेरै पाराको छ है। ल यो
क्यामेरै चाहिन्न त यार।
पारा
दामी छ है गाइस।
क्या यार मजा भइसक्यो। पारा रमजान पारा आऊ त। यसलाई खानेकुरा किन्न पाइन्न, दिउँ न केही छ भने त यार किनेर। हँ ओ भाइ बाबु तैँले के खान्छस् भन्। हँ पारा बाबु के खान्छस् भन्, म विद्या खुवाउँछु तँलाई आज, भगवान् कसम खुवाउँछु।
ल
एसपी सरले मैले खुवाउँछु होइन, नरिसा है।
ल
काम भयो पारा आफ्नै मात्रै आउँछ अरू। ल है ल भन्नु के भन्नु छ भने।
ठिक छ ठिक छ। हामी पाराको गाउँपालिका।
त्यसरी हान्ने भयो कि है, घाँटी च्याप्पै बनाएको।
किन झर्छ?
यो गेट हामी म आउँदाखेरि पनि यस्तै थियो, 3 वर्ष अगाडि आउँदाखेरि, अहिले आउँदा नि यस्तै थियो, रङ पनि केही छैन।
पाउँछ तपाईँहरू, पाउँदैन चाहिँ भन्दैन।
त्यहाँनिर पोखैदिएका ठुलो सानो होला।
तर मिठो चाहिँ भेट्दै मिठो।
बस्दो रहेछ त खिच्नु। हजुर नै खिच्न दिएन। हिँडेर त आउनु त बेजत गरेर तिमीहरूले ल्याएर हाम्रोसँग त्यहाँ। यत्रो 110 किलो चाहिँ हिँडेर आज
बहिनी पनि गाउनुहुन्छ अरे ल।
भजन
हो भिडियो बनाउनु म भिडियो बनाउनु पऱ्यो अब।
ओह्रालो मेन क्या उकालो मेन क्या
खिच्नु भएको छ होइन गणेश सर?
एकदम एकदम
खिच्नु होला, रमाइलो छ। अलिअलि यहाँ लेक लाउने सम्भावना यता कोही कसैलाई हुनसक्छ, तर खासै त्यति ठुलो लेक लाग्दैन भने। भने यहाँ माथिबाट बोकेर यसरी ल्याउन पनि सकिन्छ। अब हाम्रो
पानी भोरि हुन्छ,
भोलि हुनुपर्ने नि पानी त है।
मोहर हेर्छ पानी।
शान्ति भगवान्।
यता आउनु भोला सर। हेलो, उता जानु त, अगाडि जानु त, तपाईँ अगाडि जानु त, अगाडि हो त्यहाँ
आफ्नो मात्रै हरि बेटी हरि हरि बेटी सिद्धियो हरि
लाइनमा बसेको हो, यहीँ यसरी ल ल दूर राख गणेश उता त ल लाइनमा बसेको हो किन?
ओ फिर्ती सवारी ओ फिर्ती सवारी जय शम्भु, फिर्ती सवारी जय शम्भु। के देख्यो भने जे पनि भन्नु तल।
त्यो हो क्या त्यो?
65 किलोमिटर।
दाइ मुस्ताङ आयो होइन त यो? यही हो मैले भने ल, यहाँ रोक्नै पर्छ।
त्यो एउटा फिल्म छ नि।
यहाँ रोक्नै पर्छ ल, कहाँनिर रोक्ने रोकिदिनु, पुलमै रोकिदिनु अनि यता उ गरौँला।
क्यामेरा हल्लाइदिन्छ, हावा चलिरहेको छ।
हावाले पनि यसलाई कति हानेर खियान्दो रहेछ है।
कालीगण्डकी नदीको यो मान्छे हिँड्ने पुलबाट म तर्दैछु खोजबाट। एकदम रमणीय रहेछ यो ठाउँ। यता यस्तरी गएर खोजहरू छ, बालुवा र माटो ढुङ्गा मात्रै छ यो। यताका पहाडहरूमा रुख बिरुवा छैनन्। र यहाँ एउटा सानो पालबाट कालीगण्डकी आउनुभएको छ। यो पहिला मान्छे हिँड्ने बाटो हुनसक्छ। अचेल त उताबाट गाडी जाने बाटो बनाएका छन्। रमणीय ठाउँ एकदम। अब यता आएर खोला फेरि यस्तो फिजिएको छ। एकदम रमणीय दृश्य। राता भएर बस्छ क्या। के सोध्दै त्यही त रुन लागेको मान्छे जस्तो।
ठ्याक्कै गणेश जस्तो देखियो है। समर आयो समर।
लोमाङथानको दृश्य देखाउँदैछु तपाईँलाई। यो लोमाङथान हो, अघि मैले गल्ती भनेछु। लोमाङथान हिमाल, यता बुट्टाहरू, चौरी गाईहरू, घोडा सबै कुराहरू देख्न पाउनुहुनेछ यो ठाउँ। र यता आएर मरुभूमि, एउटा रुख छैन, ढुङ्गा बालुवाको पहाड पनि सबै, माटो कमै देख्न पाइन्छ। र यतापट्टि नि पुरै ढुङ्गा बालुवा। यता अब हामी लाग्छ यता जाने होला, यता यी चाइना र नेपालको बोर्डर यही साइड हुनुपर्छ जाने चाहिँ। र यहाँ पुरै हिमाल छ यो साइड भने यतापट्टि पुरै मरुभूमि मरुभूमि जस्तो एकदम रमणीय दृश्य छ। एकचोटि आउनै पर्ने ठाउँ, आउनलाई गाह्रो भए पनि रमाइलो चाहिँ एकदम रमाइलो ठाउँ।
नेपालीहरूले देख्नै पर्ने ठाउँ कोरोला पास। अलिकति उक्ल्यो भने पनि स्वाँ हुन्छ, अक्सिजनको कमीले होला। ल हेर्नुहोस्, यता हेर्नुहोस् कति राम्रो छ। ल हेर्नु बारीहरू सबै कुरा हेर्नुहोस्। यी रुखहरू दाउराको लागि स्याउको रुख अर्कै हुन्छन्। स्याउका रुख फुल बेला भइसके। हिमाल यो साइड, ल हेर्नुहोस् हिमाल हेर्नुहोस्, हा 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 कति राम्रो हिमाल। मरुभूमि हेर्नुहोस् यो साइड, अब हिमाल छैनन् यहाँसम्म। अब यो त यो साइड गयो भने सबै के हुने भयो। लोमाङथान घोडे घोडै आऊ घोडी आऊ, कोही हान्दैन नि मायालु।
घोडा घोडा घोडै
कति राम्रो होइन, पहिले उता साइड लाग्यो बिचरा, सुकेका खाने रहेछ नि यो सबै कुरा। यहाँ त हरियो नि खोइ त नि अहिले त।
यिनीहरूले हरियो त
पोहोरै काटेर राखेको सुकेको खान्छन्, अलिअलि दाना खान्छन्।
अँ त्यही होला,
अहिले त यसो पानी खान्छ।
यो घर सर बनाउनुलाई हाल्ने वाला हो सर यो,
होइन होला,
हो हो, त्यसैको लागि हो।
नत्र त केमा युज हुन्छ त नि यो, न घाँस छ न केही छ।
बाँस।
दाउरै होला नि। लोमाङथान माटोको होला है सबै, ढुङ्गा नि छैन यार यसमा त यार।
नमस्ते।
नमस्कार, के रहेछ यो त गाउँ रहेछ। हरि भाइ जाऊँ न, के हुन्छ र, जान त पाइने होला क्या। के छ र यहाँ, केही चोर्नु छैन। यो लाइट रहेछ फिल्मको, कबड्डीको यहीँ हो। दिदी यो दरबार कुन हो त नि?
अनि
त्यो चाहिँ कुलो छ, कुलो तल छ।
यताबाट होइन, यो बाटो जानु मिल्छ?
यो बाटो सिधा जा, अलिक कुलो छ, कुलो तल छ।
ए
हस् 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 हस्, धन्यवाद। अगाडि हिँड्छु म। त्यता कुलो छ, त्यहाँबाट त
कुलो छ यता त कुलो छ, अनि सिधै हुन्छ।
राजा दरबारमा डुब्दै कहाँ
अँ ठिक भयो यार, आइएछ यार। हेर्न त भाइ यस्तो रहेछ।
राजाको दरबार है यो लोमान्थाङ दरबार खोज्दै
लोमाङथानमा राजाको दरबार खोज्दै दुईवटा गुम्बा होलान्।
कुलो, यो कुलो, के कुलो आयो नि?
खै ऊ त्यो हो क्या दरबार? त्यो हो दाइ।
होइन दरबार यसो गर्ने, यो यहाँबाट घुमेर जाने, अनि दरबार हुन त त्यहाँबाट हो, त्यहाँबाट घुमेपछि गुम्बाहरू पनि घुम्नु
ए हस् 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 दाइ,
ए गुम्बालाई घुम्न पर्छ हो, आउनु, गुम्बालाई घुम्नुपर्छ। यो घुमेर यता जाने।
घुम्नुपर्छ। यहाँ आएपछि यो दरबार र गुम्बाहरू आशीर्वाद माग्नुपर्छ।
हजुर। ए
पुरानो यो छोटेहरू 500 वर्ष पहिलाको
ए
500 वर्ष
500 वर्ष
यो गुम्बा र यो सँगै भएको, यो गुम्बा छ नि, यो गुम्बा यो सँगै भएको।
ए हजुर हजुर,
फेरि उता गुम्बा चाहिँ 500 बढी भएको,
बढी भएको छ। ए
600 जति भएको।
अहिले राजा रानी अहिले नै हुनुहुन्छ?
राजा छैन,
रानी हुनुहुन्छ।
राजा रानी उता छ,
ए उता बस्नुहुन्छ?
राजा पुराना राजा मरे के अरे,
पुरानो राजा त बित्नु भयो, यो स्वर्ग हुनुभयो।
हजुर।
जिग्मे परवर विष्ट बित्नुभयो, उसको छोरा छ
विष्ट छोरा छ, रानी अहिले पनि छ।
रानी अहिले नि छ
अच्छा,
अब
काठमाडौँमा।
काठमाडौँमै छ।
ल ल हामी घुमौँ ठुलो दरबार
ल ल, यसो यसो गरेर घुमेर जाने, अर्को गुम्बा पनि घुम्ने, अनि ठ्याक्कै धर्म पुग्छ।
ए हस्,
यहाँबाट जाने, यो दायाँबाट जाने है।
यहाँबाट। ए
यताबाट ए उताबाट।
बुढो बाजेले टसी लामाले अब हामी यहाँबाट यो घुमेर ठ्याक्क राजाको दरबारमा
टसी लामाले
सबै 500 वर्ष पुरानै हुन्छ।
जानेछौँ होला नि, 500-600 वर्ष यो
गुम्बा मात्रै हो कि यो दरबार पनि?
ए
गुम्बा नि होला
दरबार
यो होइन, त्यहाँ जाने अब।
यो त पुरातात्विक सम्पदा, राष्ट्रिय सम्पदाभित्र पर्छ यो दरबार।
अँ
यो
यहाँबाट घुम्यो नि त, यही हो नि त, यो अघि त्यहाँबाट घुम्न लाग्यो,
हरेक वर्ष राज्य कोषबाट आउँछ यसको।
यत्रो घुमियो नि त नि, यो पनि घुमियो सर होइन।
घुमिराखेका छौँ। अघि हामी यहीँ आइपुग्यो नि, घुमेको
अँ ऊ त्यहाँ थियौँ कि, ऊ त्यहाँबाट घुम्न लाग्यो अनि म उताबाट भन्थेँ।
यो घुमाउनु पर्छ अहिले। यो माने,
खै ल्याउनु घुमाउनु कहाँ रहेछ?
यो माने पेमे हो।
घुम्छ माने पेमे होम होम।
घुम्छ
ल यहाँ भयो। अब यता यता हो कि यता
यता।
दरबार त यहाँ थियो, अघि आएको यताबाट है हामी हो। तर मजा रहेछ भित्रभित्र त। दाइ दरबार जाने बाटो यही हो।
दरबार यो हो।
ए
कुन हो? ए अझै उता हो। गुम्बा रहेछ यो त, गुम्बा।
कता?
दरबार कता छ?
दरबार तल जाने।
ए
ए त्यहाँदेखि त्यो के अरे
अझै पुरानो भनेको यो रहेछ। यो माटाको ढुस्टो त्यो
यो चाहिँ त्यो रहेछ कि यो के अरे नाली नाली जाने थियो नि त, यता रहेछ नाली चाहिँ सिमेन्टेड भएछ।
ठुला आउँछ, ठुला।
ल हेर यो काठ हेर्नु, के को काठ हेर्नु त, बाँसै हो यार यो त यार, होइन होइन यार
त्यो भोटे पिपल हो क्या, त्यो अहिले रोपेको।
त्यही हो।
यस्तै यस्तैमा काम लाग्छ भनेर रोप्ने हुन् क्या त्यो।
त्यो अहिलेको वातावरणमा
हामीहरूको बाँस रोप्छ नि, बाँस, त्यही बाँसको काम गर्ने कि यहाँ त बाँस हुन्न क्या।
ए हाम्रो त एउटा बाँस हुने भयो के अरे।
बत्ती हालेको ठाउँ ठाउँमा लगायो।
सोलर, सबै सोलर हो।
ठुलो भएर अहिले पछि ब्लड सोलर प्यानल भइरहेछ।
दरबार जस्तो त बल्ल आयो।
मा कसम हराइदो रहेछ। यता पनि थुनिदिएछ नि है। अनि यस्तैमा पहिलाको राजा अनि ठुल्ठुला हुन्छ नि, घोडा लिएर हिँड्ने होला यता पर्दा है, खुब रमाइलो हुन्थ्यो होला त्यो जमाना।
फेरि पहिला पहिला त राजालाई झ्याप्पै देख्न सकिन्थेन नि त, झ्याप्पै गजाङ गजाङ हुन्थ्यो कि।
अझ कबड्डी यहाँ सुटिङ गरेको कि कहाँ अरे? यहाँ होइन,
कबड्डी मुस्ताङमा, जोमसोम मुस्ताङ,
तर मुस्ताङमा त यस्तो स्टाइलको घर कहाँ देखिएछ नि यार।
मुस्ताङमा त उसमा हो नि त मार्फामा, मार्फामा त तपाईँको त टोटल्ली त्यो छ के अरे नि
ए मोबाइल सेन्टर नै रहेछ।
Computer mobile centre, tourist check post,
ए यो चाहिँ दोकानै दोकान रहेछ कि एरिया रहेछ। यही होला दरबारको अब मेन ठाउँ कि है।
फेरि यो होला क्या।
स्वास्थ्य सामुदायिक स्वास्थ्य केन्द्र होइन, अन्नपूर्ण संरक्षण क्षेत्र
सामुदायिक स्वास्थ्य शाखा सबै रहेछ,
सबै चाहिँ यहाँ रहेछ कि मेन। हामी त बाहिर बसेर रहेछौँ भने के के लो
दरबार यो होला कि ढुङ्ग्रो ठुलो
कुन यो यो होला कि म त यहाँबाट छिर्ने रहेछ। यहाँ न महेन्द्र गुफा जस्तो यही हो, यही हो लेखेर टाँसिदिएको भए पो है सजिलो हुन्थ्यो। अनुमति बिना प्रवेश निषेध यो ल दरबार,
खास त्यो चलन के जस्तै माथि यसरी राख्ने त सबै ठाउँ हुन्छ नि त, यो माथि दाउरा राखेको जस्तो।
प्लिज नो इन्ट्री। राज दरबारको गेट यही हो, भित्र जानको लागि मनाही लेखिएको छ।
राखेको पहिलो कुरो यिनीहरूको चाहिँ ढुङ्गाको घर हुन्छ, यो रेलिङको काम पनि गर्यो।
यहाँबाट होला इन्ट्रान्स। जस राम्रो छ, के छ
दरबारको ढोका लगायो नि।
यता यता नै होला, त्यताबाट पनि दोकान एरिया होला कि। चुङ गुम्बा, गुम्बा जाने बाटो रहेछ। ल यता हेर्नु क्या राम्रो के त्यो के कतातिर हुन्छ यस्तो यो। ल यहाँ यता निस्किने होला बाटोमा होइन, यता गुम्बा रहेछ हो।
मेन गुम्बा
ल यता निस्क्यौँ, यही एरिया गुम्बा सुम्बा हेरेर निस्क्यौँ भने यता त्यहाँबाट यसरी निस्किन्छ कि
अनि निस्किन्छ त्यो
मेन गरी यो
ए आहा
पऱ्यो आएर
यस्तो खिच्दाखेरि दामी आउँछ होला।
मेन गरी यो हिमाली हिमाली भेगतिरको चाहिँ पहिचान भनेको गुम्बा हो।
हो कि मेन ठाउँ यो रहेछ। हामी बाहिर बस्यो कि हिजो होटलमा। अँ गुम्बा नि हेर्नु न, यहाँ
ठुलै रहेछ नि।
हामीले पाउँछ घुमाउनु दिदी, घुमाउनु पाउँछ।
पाउँछ पाउँछ पाउँछ, घुमाउनु पाउँछ क्या।
ल्याउनु न, त्यो ल्याउनु न तपाईँको।
ल सब जानु त सबै।
ओम माने प्रेमे ओम, ओम माने प्रेमे ओम, माने प्रेमे ओम, माने माने
ए माने प्रेमे हो, ए माने प्रेमे
ओम माने प्रेमे हो।
माने घुमायो नि, ठुलो माने घुमायो।
तपाईँ जानु।
भयो, हामी त राउन्ड हानेको।
ए म नि घुमाएर आउँदैछु।
यो घरहरू चाहिँ रोकिदिनु पर्ने कि है, यहीँको पुरानै स्टाइलले बनाएको है, सधैँलाई एकदम राम्रो हुन्थ्यो यार।
अब यो भत्काउन पाइन्न, ड्यामजाला भत्काउन पाइन्न।
संरचना जोगाउन पाइयो।
अलि टुरिस्ट भयो भने त रमाइलो हुन्छ होला, यहाँ बस्नु त आनन्द आउँछ होला। टुरिस्ट गरममा हुने, छेउछेउमा बस्ने, गफ गर्ने है, त्यो पनि आनन्द हुन्छ होला कि।
ल आनन्द आउने हो नि। ल ट्र्याक्टर पोखरा र यो के फरक छ र?
ट्र्याक्टर आयो, यता फेरि गेट हालेर के छ, दरबारकै भएको कि है।
यो दरबारै हो, यो पनि दरबारै हो।
यो कुकुर ट्र्याक्टर कहाँ कहाँ पुगिसकेछ, नेपाल एरियाभरि पुग्ने भयो। एक राउन्ड लाएर उता निस्किन्छ है म।
होइन, अब उतैतिर जाने, यसो त्यही घर त हो हामी बसेको, त्यही है, त्यही हो क्या, त्यही हो, त्यही हो, त्यही हो क्या, त्यही हो।
यसरी होला कि जान्छ, यही हो, यहीँ रहेछ।
त्यो हो ट्याङ्की यहाँ हेर्दै सरले त्यहाँ राख्नु भयो नि त।
ल यता राजाहरू हिँड्ने बाटो, ल दरबार यताबाट यहाँबाट छ होला घुम्ने।
दरबारको
ल यता बाटो होला, अब अहिले जाने बाटो हाम्रो यही होला कि
यो
यो के
त्यो चाहिँ
होइन यार। यसरी हेर्ने भने त कम रमाइलो देखिन्छ हिमाल अनि मरुभूमि होइन।
हो त नि।
अब सिजना त यहाँ नि पुरै हिउँै हिउँ होला होइन। ए यता रहेछ नि त गाउँहरू यसरी है। अब लोमाङ धाम छोडियो होइन, छोडियो नि।
म त पहिलोचोटि जाने बेलामा त यता माथिबाट गएको थिएँ।
अब हामी छुसाङ गइन्छ, छुसाङ।
चाङ हिजो कटेको होइन,
म त्यसै नजाने डाँडो डाँडाहरू छेडेर हामी जाँदैछौँ होइन।
डाँडा चढ्ने बाटो भए नि हुन्थ्यो।
अब चढेर यता चढ्न सकिन्न।
त्यस्तै रहेछ है। होइन, ऊ त्यो बस्तीबाट चढ्छ होला क्या।
यिनीहरूको कर्छ केही दिनु छैन होइन।
केही छैन, ल्यायो चलायो, नम्बर प्लेट छैन,
आनन्द।
बल्ल चलायो, लादो ल्याएपछि उतै लगाएर छोडिदियो।
एक दुई महिना, एक महिनाको भएको नि थिएन।
कति राम्रो होइन यो ट्याङ्को है।
हाम्रो नेपाल भाइ, हाम्रो नेपाल, हाम्रो नेपाल भाइ, पाल।
ए राम्रो नेपाल, ए हाम्रो नेपाल, ए राम्रो नेपाल।
छोड है त्यहाँ रामचन्द्र, छोड रामचन्द्र, छोड न, त्यतै आउँछ नि आज। नि हिमाल चित्तमा आएर हिमाल
आज भनेको आज
त्यहाँ त अहिले पुगिहाल्यौँ नि।
दुई बेला तिन हात हालेर सर तान्दाखेरि
ल देख्यौ, त्यो हिमालभन्दा माथि आइसक्यो हामी, यो हिमालभन्दा। यो भिडियो बडा लामो हुन्छ अहिले। यहाँ तल हुने, यहाँ नहुने के भयो यार हिमालको यार, दामी देखिएको यार।
बाटो त हो। सुरुमै आयो हेर्छ।
यहाँ त फाँट हेर न, सबै फाँट छ, फेरि एउटै हिउँ छैन।
फोन गरेर है।
मलाई हानिरहेको छ।
बाटो पनि रहेछ गेटमा चाहिँ
यति नजिकै त आउन दिए चाहिँ लाग्दैन है।
हामीलाई
होइन होइन भनेको कि अरूहरूले देखाउँदा कि।
ए हो, यो पिल्लर देखियो नि उनको अगाडि, यहाँ अगाडि यहाँ छ एउटा नेटवर्क देखेको गाडी उता
कुन? ए त्यता गयो भने गोली हानिदिन्छु म त।
यहीँसम्म होला, नेपालसम्म ल। यस्तो त्यहाँ त जाँदै
चाइनिज हो नि अब, उता त फेरि हामी चाइनिज भइन्छ। नमस्ते नमस्ते, कोरोला नाकाबाट हामी तपाईँहरूलाई प्रत्यक्ष देखाइरहेका छौँ। यो कोरोला नाका हो। यो चाइनाको यता नाका भयो भने हाम्रोतिर शिवखुलित केही छैन। यो
राम्रो मोमेन्टमा हुनुहुन्छ।
चाइनाको नाका। हजुर एकदम। अब यताको फाँट देख्दाखेरि आनन्द आउँदो रहेछ। यता जानु पायो भने दिए नि हुन्थ्यो नि दिदीबहिनीहरूले। चाइना नेपाल बोर्डरबाट फर्किँदाको नेपालको दृश्य।
10 मिनटमा जानु है, 10 मिनटमा।
जाउँ है जाउँ, अब गइहाल्ने है फेरि, त्यो टाइम लस नगर है। त्यो अब नाटक नदेखाउने फेरि। ल आऊ आऊ जाउँ। कति वर्ष अरे?
के अरे भिडियो धेरै भएको टुर यही हो, फोटोभन्दा रमाइलो छ।
यो गुफा गुफामा मान्छे बस्नुहुन्छ। हामी नि यहीँ भात खाने हो आज। गुफामा घर बनाइएको छ, खान नि पाइनेछ। यता आयो भने गुफा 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 गुफा। कस्तो छ कोठा? गुफाहरूमा रुम पनि लिएर बस्नु नि सुत्न नि पाइने ठाउँ छ। यो म गुफा हो, यहाँबाट अर्को तल पनि रहेछ। ओ तल रहेछ नि, माथि
के रहेछ दाइ?
तल।
ल
यो गुफामा बनेको घर हो। ल हेर्नुहोस् कति राम्रो घर छ।
आउनु।
यता अर्को तल पनि रहेछ, के रहेछ हेर्ने क्यामेराले देखाइदिन्छु। मैले त जानु डर लाग्यो। खै बस है, हात हल्लाउ दिँदैछु म। कहाँ यो टोपी पर्को नि, जान्दिनँ।
पछि आएको गाडी आइकिन गइसक्यो।
ल हेर,
लिएर हेर लिएर
यो पानीले बनाएको लेयर हो। यहाँ पुल हालिदिए भए जानुहुन्थ्यो घुम्न। हिउँ परेको खिचेको छु है मैले। ल हिउँ परेर
जाडो भएछ भनेर।
बस्नु त पाइयो बिचरा। ल भन के भन्नु,
हेलो, अब हामी क्याराम र स्याउबारी मार्फा गाउँमा भन्ने एउटा गीत थियो, त्यही अनुसार हामी आजको अन्तिम दिन टुरको हामी मार्फा गाउँ घुम्दैछौँ। क्यामेरामा चाहिँ गणेश केसी हुनुहुन्छ। हस् त, धन्यवाद।
त्यो त थाहा हुँदैन, नआउने कुरा नबोल्नु न। मैले भने आउनु त हिँड्नु सडकै आउँछ नि, आउनु आउनु ताला हो अब। त्यो टायर यतै हेर नि कस्तो दामी देखिन्छ मेरो पछि पछि ढन्डुरो खेलिसक्यो।
कता घुम्ने हामी? यो नै खतरा छ।
यसरी खिचे चाहिँ आफू नै आउने भयो, तिमी नै आउने भयो।
ओके,
के
भुइँमा नि हेरौँ है, भुइँमा नि हेरौँ।
भुइँमा नि हेरौँ, माथि पनि हेरौँ, अगाडि पनि हेरौँ होइन।
गोप्रोबाट भने हामी यो वे जाँदैछौँ। अब यही हो मार्फा गाउँ। अब हामी जेरी फिल्म होइन, जेरी फिल्म सुटिङ भएको ठाउँतिर हामी जाँदैछौँ।
हजुर,
रमाइलो छ मार्फा गाउँ। बिहानीको यहाँ बिहानै भएर होला।
अब आज सर घर गइन्छ।
हजुर,
अब आज चाहिँ सर्ट टाइम छ। अब यहाँ बाटो बन्द भन्ने कुरा पनि सुनिन्छ। त्यो टाइमभित्र हामीले आफ्नो सम्पूर्ण तयारीहरू पुरा गरेर हामी चाहिँ जति छिटो निस्केर घर चाँडो चाहिँ हामी पुग्ने वातावरण तर्खरमा छौँ।
ओके ओके, तर्खरमा छौँ।
सबै साथीहरू रेडी छ।
ओके, ल यताको भ्यू पनि कति राम्रो छ हेर्नुहोस् त।
यस्तो यस्तो उक्लिने होइन, यता यता अहिले जाने होला नि।
हजुर।
जेरी गल्ली यता। जेरी गल्ली कस्तो रहेछ जेरी गल्ली रहेछ। ल है, हामी त अब जेरी गल्लीमा छिर्यौँ। हरायो भने फेरि आउनु होला। कस्तो फेरि अब यता यस्तो गल्ली रहेन। ए, यहाँ फेरि यता गल्ली है, यता गल्ली। अब भित्र चाहिँ गल्ली। आउनु त हराउने के बाबाको। बिचमा नाली रहेछ। ए, यहाँबाट फेरि दुईवटा गल्ली। माथि आतिन्छ हेर्नु त। ए, ठाउँमा पनि जानु त। होटल त के गुम्बा हेर्नु। गुम्बा।
मार्फा गाउँको भ्रमणको अन्तिम दिन अवलोकन गरिदिँदै रामचन्द्र सरले लाइभ दिँदै हुनुहुन्छ।
हामी मार्फा गाउँ घुम्दैछौँ। यो सबै स्याउबारी हो। यो
रहेछ नि त त्यसमा घरहरू, यहाँ प्योर घरहरू खिच्न जाऊ न यहाँ।
ब्याकग्राउन्डमा मिल्दैन होला है डाँडा।
पारी पारी ब्याकग्राउन्ड त गाउँ होइन। हेलो
छोड्नु क्या दामी आएको थियो यार, नजिकमा
हेलो,
दामी पुरै
यो पुरा गाउँ घुस्ने आउन। हामी चाहिँ भने हामी पछाडि पछाडि मार्फा गाउँमा घुम्दैछौँ। खासै जाडो पनि लागेको छैन,
छैन तैपनि
तैपनि अलिअलि चिसो चिसो हावा आएको छ, अलिअलि हिउँ पनि साइड साइडमा परेकै छ।
छ। त्यहाँ अरू के भनौँ मैले,
अरू के भन्ने हो, तपाईँलाई मार्फा गाउँ देखाइदिइहालेँ।
फेरि पचाउनु नहोला फेरि।
नयाँ भवनहरू यता बनेका छन् भने पुरानो भवन चाहिँ सबै यता छन्।
सर आफ्नो घुम्न तस्बिरहरू।
भिडियो रहेछ यार फेरि। ल मार्फाको स्याउबारी घुम्दैछौँ हामी। यो स्याउबारी हो र बिचमा यसरी बाटो छ, सर्टकट घुम्न नि हुने, स्याउ टिप्न नि हुने। तर बुटा चाहिँ यिनै हुन्, अहिले चाहिँ स्याउ छैनन्, के गर्नुहुन्छ।
यहाँ जौ हो कि वा छ र स्याउ बुट्टाहरू यिनै हुन्। स्याउ अब एकछिन 2-4 दिनपछि फुल्ने तर्खरमा छ, रमाइलो छ। मार्फा सभागृह पनि रहेछ यहाँ, होइन? ओके, धन्यवाद धन्यवाद गणेश सरलाई। ए तलैसँग हिउँ परेछ नि त, यहाँ मुइमा पनि तलैसँग परेको हेर। ए हेर्नु, यहाँ परेपछि मुखमा फियर पऱ्यो क्या, यहाँ परेपछि त मुखमा पनि पर्छ होइन? यहाँ हिउँ परेपछि
ल साथी हो, मार्फाबाट अब छुट्ने टाइम भयो, आउनु होला।
यो भिडियो गर्नु, क्लिक नगर्नु, म आउँदा गएपछि सिन।
ए के हो गीत गाउँदैन रहेछ नि यार।
माछा होइन, तिमीले नखाने कुरा नि माछा होइन, कालीगण्डकी हो।
आहा, यो त फोटो सुटै हान्ने ठाउँ रहेछ यार।
यहीँ रोक्नुपर्छ क्या कुरो?
यो यति रोक्नु त एकैछिन गुरुजी। ओ ओ एक ओ यहीँ गुड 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 गुड। यो त झरेर खिचौँ है कालीगण्डकी सायद हिमाल।
त्यहाँ फोटो खिच
यो त मिस गर्नै हुँदैन।
ल ल ल।
ल जाऊ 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 जाऊ।
फोटो खिच्ने भित्रको आन्द्रा भुँडी निकाल्नु पर्छ कि मान्छे।
हेर नि त क्या राम्रो बुटाहरू सहित।
घुमाउ न, घुमाउ न, घुमाउ न गोप्रो। जति फलेको हेर त। हेर्दा केही छैन है, खिरिङ्ग होला जस्तो, तर फुलै फुल्छ क्या बुटोभरि यहाँ।
पात हुनै हुन्न यिनीहरूको।
पात त्यही सहित सँगै पलाउँछ,
पात फुलसँगै बनाउने।
सँगै पलाउँछ।
मुस्ताङ जिल्लामा भ्रमण धन्यवाद। सिद्धियो मुस्ताङ,
बाँकी छैन।
धन्यवाद दिने अहिले भन्नु। खिचौँ होइन, के भयो अब के जान्छ। आकाश हेर त कहाँ छ। गाडी जता घुम्छ यता घुमाउने पनि सही हुन्छ होला यार भिडियो। अब यता आयो होइन, अब यता आयो, घुमाम घुमाम गुरु ढिलो भयो। अब सिधा है, कस्तो हुँदो रहेछ। अब घुम्छ होइन।
यसैलाई अलिकति फास्ट फरवर्ड गरिदिनु पर्थ्यो, कति बेसरी कुदाएको भन्ने बनाइदिनु।
सिधा भयो।
एउटा
यो त ड्रोनले खिचे जस्तै हुन्छ।
इन्डियामा एउटा भिडियो छ त यस्तो, मान्छेहरू कराएको, चलाउनु त स्लो चलाएको उनले, तर चाहिँ अलिकति फरवर्ड गरिदिएर प्ले गरेको, ड्राइभिङ गरेको के कति बेसी स्टियरिङ काट्यो होला यसले भन्ने जस्तो छ कि त्यो।
मासु आएको नि के खान्छ मैले हेर न
आज आउने हो,
मजा उसले घर बनाउनु ल, त्यो न्यानो हुन्छ।
आज आउने हो।
त्यो बाटो है पुरै हो यार। कालापानी बजार
कालो पानी हो यो।
कालापानी हिमाल है।
हजुर।
के थाहा।
रुमाल पसिनाले, रुमाल पसिनाले, चोली भिज्यो आँसुले, रुमाल पसिनाले।
यसैमा 1000 रुपियाँ गयो अगाडि तान्दिएको। त्यो डोजर, त्यो एक्सकाभेटरले लगभग 20-25 हजार कमायो होला।
पौडी तातो तातो हल्लाएर त अब बग्दै बग्दै गयो। सब घुमेर खिचिदिनु पर्यो। सुरुमा त एकदम तातो हुने, अहिले त ठिक भएछ। कराइदियो भयो। ओइ नान्न, हाम्रोले हाम्रो होइन।
हो त्यसै पख गर भन्छन् कि
जाने भए यहाँको बिरामी हुन्थेन होला, जाने भए यहाँका कोही नि बिरामी हुन्थेन उनीहरूलाई। हेलिकप्टरमा लानु पर्थ्यो।
जस्तो के
बाबु
होइन
चल्ने होइन क्या।
पनि राजै हो।